नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्दछु यो कार्यक्रममा। हामी यो कार्यक्रममा विनयी त्रिवेणी गाउँपालिकाको समग्र गतिविधिका विषयमा कुराकानीहरू, चर्चाहरू, यहाँको परिचर्चाहरू र यहाँका पछिल्ला गतिविधिका विषयमा जानकारीहरू राख्ने गर्दै आइरहेका छौँ। सो क्रममा आजको अङ्कमा हामी विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। आज हामी नवलपरासी बर्दघाट सुस्तापूर्वको यस विनयी त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीज्यूसँग रहेर समग्र विनयी त्रिवेणी गाउँपालिकाको पछिल्लो विकास निर्माण, सेवा प्रवाह, सुशासन आदि लगायतका विषयमा चर्चा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रममा हामीले स्वागत गरौँ आजको हाम्रा अतिथि विनयी त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीज्यूलाई। स्वागत छ अध्यक्षज्यूलाई।
धन्यवाद।
तपाईँ यस गाउँपालिकाको अध्यक्ष भएको 2 वर्ष पुरा भएको छ। 2 वर्ष पुरा तपाईँले यहाँको कार्यभार सम्हालेको भएको छ। यो 2 वर्षको आफ्नो यहाँ यो गाउँपालिका अध्यक्षको भूमिकालाई तपाईँ आफैले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी फर्केर हेर्नु भएको छ?
धन्यवाद। कुरा के हो भने हामी आएको 2 वर्ष भयो। हामी आउने के का लागि भनेर पनि प्रश्न थियो। हामी सुशासनको लागि, यहाँको विकासको लागि भनेर जनता कहाँ भोट माग्न गयौँ। उहाँहरूले हामीलाई मतदान गरेर यहाँ ल्याइदिनु भयो। ल्याएपछि हामीले पहिलो वर्षको नीति तथा कार्यक्रम बनायौँ। त्यो नीति तथा कार्यक्रममा स्पष्ट रूपमा हामीले भन्यौँ यो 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 गरिनेछ र अब हामीले चाहिँ यो हिसाबले विनयी त्रिवेणीलाई बदल्नेछौँ भनेर भन्यौँ। त्यही अन्तर्गत हामीले चाहिँ योजना ब्याङ्क बनायौँ, नीतिगत सुधारका कामहरू गऱ्यौँ र सुशासनका कुरा गऱ्यौँ। त्यही अनुसार हामी अगाडि गइरहेछौँ।
अब यो 2 वर्षको अवधिमा के चाहिँ नवीनतम कामहरू अथवा योजनाहरू अगाडि सार्नुभयो जुन जनताका लागि अथवा यो गाउँपालिकाको लागि चाहिँ भोलिसम्मका लागि सम्झनेछन्?
अब यो अत्यन्त भूगोलले अलि पिछडिएको, ठुलो भूगोल भएको, झन्डै 288 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको, यस्तो यो अन्तर्राष्ट्रिय सीमा नाका बिहारसँग पनि जोडिएको, त्यहाँको त्यो जनघनत्वले हामीलाई पारेको प्रभावलाई पनि न्यूनीकरण गर्नु परेको, हाम्रो धार्मिक सम्पदाहरूलाई पनि हामीले व्यवस्थित गर्नु परेको, धार्मिक पर्यटनको हिसाबले हामीले यो विनयी त्रिवेणीको आम्दानी बढाएर त्यही आम्दानीले विकास गर्नुपर्ने चुनौती पनि रहेको, त्रिवेणी कोरला खण्डको त्रिवेणी दुम्कीवास सडक हामीले नबनाइ नभएको, दुम्कीवासदेखि पाल्पासम्मको सडक नजोड्दा हाम्रो अरू 3वटा वडाहरूको कनेक्टिभिटी टुटिरहेको। अब विद्युतको क्षेत्रमा अहिलेसम्म यो जमानामा, यो युगमा पनि बीसौँ गाउँहरू चाहिँ हाम्रो बिजुली नबलेको, टेलिफोनको त हामीले चाहिँ नेटवर्कै नपाएको, त्यस्तो एकदमै कहाली लाग्दो अवस्थामा हामी आयौँ। र आएपछि हामीले योजना ब्याङ्क बनायौँ, मैले अघि भने जस्तै नीति तथा कार्यक्रम बनायौँ र दिगो विकास लक्ष्य प्राप्ति गर्ने हिसाबले हामी अगाडि बढ्यौँ। अनि यहाँको सबभन्दा यहाँ भएको प्राकृतिक स्रोतको उपभोग, उपयोग र राजस्वको वृद्धिको लागि हामीले गरिएका प्रयासहरू चुनौतीपूर्ण तर अपरिहार्य त्यस्तो खालको थियो। हामी त्यसमा केही न केही हदमा हामी सफल भएका छौँ। जस्तो कृषि यो क्षेत्रमै हाम्रो झन्डै झन्डै 70% यहाँका जनताहरू कृषि कर्ममा लागेका छन्। व्यावसायिक कृषि नभएको निर्वाहमुखी कृषिले हाम्रो जनताहरूले चाहिँ हातमुख जोड्न धौधौ रहेको, त्यस्तो अवस्थामा हामीले यहाँ मलको व्यवस्थापन गऱ्यौँ। रासायनिक मलको त हामीले व्यवस्थापन गरेकै थियौँ। हामी आउने बित्तिकै साल्ट ट्रेडिङ कर्पोरेसन, कृषि सामग्री कम्पनी लिमिटेडहरूसँग हामीले सम्बन्ध बढाएर राज्यले दिने रासायनिक मलहरूलाई चाहिँ हामीले कमसेकम किसानको खेतसम्म पुर्याउँदा त्यो तत्काल रूपमा हाम्रो चाहिँ उत्पादन बढ्छ भन्ने हाम्रो ठहर थियो। तर रासायनिक मलले दिने दीर्घकालीन असर यहाँको जुन जैविक हिसाबले हाम्रो जुन माटोको सूक्ष्मता छ त्यसलाई चाहिँ नकारात्मक असर पारिरहेको हुनाले हामीले चाहिँ बायोमास प्रविधिबाट जैविक मलको विकासको लागि हामीले विनयी सामुदायिक वन सङ्घको साझेदारीमा त्यो कार्यलाई अगाडि बढायौँ। र आज हामी ढुक्कले भन्न सक्छौँ, विनयी त्रिवेणी गाउँपालिकामा अहिले हामी चाहिँ किसानलाई पुग्ने गरी रासायनिक मललाई छोडेर जैविक मल उत्पादनको दिशामा अगाडि बढिरहेछौँ। अर्को चुनौतीपूर्ण कुरा के छ भने हामीले विगतमा पशुपालनको क्षेत्रमा गरिएका प्रयासहरू त्यो प्राय निरर्थक छन्। गाईको दुधको लागि हामी गाई पाल्यौँ, गाई पुनर्स्थापित हुने पनि भएन, पत्रु बिक्ने पनि भएन। त्यसो भएको हुनाले चाहिँ किसानहरूले चाहिँ ठुलो मार खेप्नुभयो। त्यसलाई मध्यनजर गरेर गाईका कार्यक्रमभन्दा पनि हामीले भैँसी र बाख्राका कार्यक्रमहरू, बुङ्गुरका कार्यक्रमहरू पशुपालक किसानहरूलाई त्यसमा चाहिँ उत्साहित बनाउने हिसाबले हामीले समूह गठन गरेर भैँसी समूहहरू बनाएर, बाख्रा समूहहरू बनाएर उन्नत जातको हामी बिउ बिजनहरूको व्यवस्था गरेर हामी अगाडि बढाइरहेका छौँ। कमसेकम किसानले आफूले पालेको नगदे बालीको रूपमा रहेको पशुले उहाँहरूलाई चाहिँ सपोर्ट गर्न सकोस् भनेर। अब अर्को कुरा चाहिँ हामी यस वर्षदेखि किसानले पशुपालनको क्षेत्रमा भोगेका दुःखहरू भनेको आहारा, पशु आहाराको कुरा, त्यसलाई हामी साइलेजको प्रविधिबाट हामी किसानको घरमा सस्तो र सुलभ तरिकाले चाहिँ पशु आहार पुर्याउने हिसाबले हाम्रो पालिका अगाडि बढिरहेको छ। त्यसको लागि सबै जनप्रतिनिधिहरू र सबै हाम्रो चाहिँ कर्मचारी साथीहरू चाहिँ को एकमत छ। उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ। समस्याको हामीले पहिचान गरेका छौँ। अहिलेसम्म विनयी त्रिवेणीमा विनयी त्रिवेणी आधारभूत अस्पतालसम्म नबनेको, त्यसले स्वास्थ्य क्षेत्रमा सधैँ ब्याजमा पैसा खोजेर उपचार गर्न जाने विधि बढिरहेको अवस्थामा हामीले हाम्रै पालिकाको आन्तरिक स्रोतबाट एउटा ठुलो अस्पताल भवनको निर्माण गर्दैछौँ। र यो वर्ष हामीले सबै नागरिकलाई बिमामा अनुबन्ध गरेर बिमाको प्रथम बिन्दु पनि हाम्रो पालिकामै हामीले चाहिँ हाम्रै आधारभूत अस्पतालमा हुने गरी अब किसानले खल्तीबाट पैसा नझिकिकन केही वर्षमा उपचार पाउने ग्यारेन्टी हामी गर्दैछौँ। यो भित्र रहेको कृषि प्रणालीलाई जोड्न, सतहको पानी किसानको खेतसम्म पुर्याउन विगतमा भएका पुराना कुलाहरूलाई चाहिँ हामी व्यवस्थित गर्दैछौँ। यसमा हामीसँग रहेका 90वटा कुलोहरू छन्, ठुला साना 90वटा कुलाहरूलाई चाहिँ हामी एक सिजन, दुई सिजन अथवा बाह्रै मास पानी खेतमा पटाउन सक्ने त्यो वर्गीकरण गरेर कहीँ बाह्रै मास पटाउन सक्नेलाई चाहिँ दुई धान खेती, चैते धानको प्रवर्धन, तरकारी बालीको प्रवर्धन र उत्पादन गरेको वस्तुमा हामीले दिने अनुदान उत्पादित वस्तुमा मात्रै, उत्पादन लागतमा होइन, उत्पादित वस्तुमा केजीका दरले अथवा लिटरका दरले हामीले दिने अनुदानका माध्यमबाट किसानहरूलाई हामी अगाडि बढाउँदैछौँ। यसबाहेक हाम्रो धेरै ठुलो भूगोल विनयी त्रिवेणीमा पहाडी भूगोल छ, जुन वडा नम्बर 3 र 5 त्यो भूगोलका जनताहरूले अहिलेसम्म 50 वर्षदेखि उहाँहरूले खानेपानी पाउनै सक्नु भएको थिएन। उहाँहरूको अहिले त्यो खानेपानीको समस्या हामीले टार्न सकेका छौँ। ठ्याक्कै पिउने पानी होइन, अझै त्यसमा सुधार गर्नुपर्ने छ, तर हामीले अहिले चाहिँ कमसेकम प्रयोग गर्ने पानी हामीले सबैको घरमा पुर्याउन सकेका छौँ पहाडी गाउँमा। र 50औँ वर्षदेखि विद्युतको चिम बाल्ने, बल्ब बाल्ने जुन चाहिँ जनताहरूको चाहना थियो, हाम्रो उज्यालो विनय त्रिवेणीको जुन सपना छ त्यही अन्तर्गत रहेर हामीले यही महिनामा, यो महिनाको अन्त्यसम्ममा हामीले ती छोडिएका गाउँहरू, 20वटा गाउँहरूमा हामी बिजुली बाल्ने अन्तिम अन्तिम चरणमा हामी छौँ। यद्यपि हामी आएको झन्डै 24 महिना भइसकेको छ, 2 वर्ष भएको छ। यो काम भने पर्याप्त चाहिँ होइन। अब हामी काम गर्दाखेरि धेरै जटिलताहरू हामी माथि आएका छन्। हेटौँडा बर्दघाट 220 केभिए प्रसारण लाइनको दुईवटा टावर चाहिँ हाम्रो विनय त्रिवेणीको वडा नम्बर 2 मा पर्थ्यो। त्यो दुईटा टावर सुचारू नहुँदा राज्यले ठुलो क्षति भोगिरहेको थियो। सबै बिजुली चाहिँ पूर्वतिरै खपत हुने, त्यो चाहिँ पश्चिममा बर्दघाटबाट पश्चिम जान नसक्ने अवस्था भएको हुनाले हामीले यहाँका जनताहरूसँग बसेर सल्लाह गरेर विद्युत प्राधिकरणको हाम्रो अहिलेको कार्यकारी निर्देशक कुलमान घिसिङज्यूसँग बसेर हामीले एउटा त्यसको चाहिँ निकास निकाल्ने गरी हामीले त्यसको व्यवस्थापन गर्न सक्यौँ र राज्यको बिजुली प्रसारणको जुन प्रसारण लाइनमा 220 केभिएको प्रसारण लाइन हामीले चाहिँ निरन्तर जोड्न सक्यौँ। त्यो हाम्रा जनप्रतिनिधिहरू, हाम्रा कर्मचारीहरू, त्यो विद्युत प्राधिकरणको आयोजना निर्देशनालय, त्यसपछि विद्युतको हाम्रो चाहिँ केन्द्रीय कार्यालय, त्यसका कार्यकारी निर्देशकहरूको सहयोग हामीलाई प्राप्त भयो र हामीले त्यो काम गर्न सक्यौँ। नदीजन्य पदार्थको व्यवस्थापन नभइकन विनयी त्रिवेणी गाउँपालिका समृद्ध विनयी त्रिवेणी गाउँपालिका बन्न सक्दैन। यसमा अब हामी प्रयासरत छौँ। ठेकेदारहरूलाई हामी नदीजन्य पदार्थको ठेक्का आह्वान गरिसकेपछि उहाँहरूले ठेक्का राख्नुभएको छ र उहाँले जति क्वान्टिटी हामीले चाहिँ उहाँहरूलाई जति परिमाण हामीले दिएका छौँ त्यो उहाँहरूको पुरा भएपछि त्यही अनुसार व्यवस्थापन गर्ने गरी हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब त्यो बाहेक हाम्रो 76% यो विनय त्रिवेणीमा जङ्गल छ, 24% मात्रै आबादी छ। त्यो जङ्गललाई चाहिँ हामी व्यवस्थित हिसाबले अगाडि बढाउन चाहन्छौँ। 41वटा सामुदायिक वन छन्, 2वटा धार्मिक वन छन् र 2वटा हाम्रो मध्यवर्तीसँग जोडिएको हाम्रो चाहिँ समितिहरू छन्। उहाँहरूलाई हामी एकै ठाउँमा राखेका छौँ। यहाँको समस्या हामीले पहिचान गरेका छौँ। अब हामीले त्यो समस्यालाई हामी चिनेर व्यवस्थापन गरेर त्यसबाट अधिकतम लाभ हुने गरी मैले अघि भने जस्तै सबै सामुदायिक वनहरूमा हुर्किएका झाडीहरू, काम नलाग्ने त्यो कच्चा पदार्थहरूलाई चाहिँ बायोमासको रूपमा प्रयोग गरेर हामीले जैविक मलको एउटा ठुलो भण्डार निर्माण गर्ने गरी अगाडि बढेका छौँ। यसको लागि हाम्रो चाहिँ तयारी छ। जङ्गलमा झन्डै 1 लाख क्युफिट जति हाम्रो चाहिँ कार्ययोजनाले चाहिँ निकाल्न मिल्ने वर्षभरिमा हुन्छ। हामीसँग दशौं लाख सेफ्टी काठ त्यो बिग्रेर सडेर वनमा गइरहेको छ। हामी प्रदेश सरकारलाई अनुरोध गरिरहेका छौँ। त्यसबाहेक हामीले नदीजन्य पदार्थको ओसार पसारमा कडाइका साथ कर प्रणाली लागू गरिरहेछौँ। होङ्सी र सिजी जस्ता ठुला सिमेन्ट उद्योगहरूलाई चाहिने कच्चा पदार्थहरू हामीले यहीँबाट हाम्रै पालिकाको स्रोतबाट उपलब्ध गराउने गरी जनताको तलमाथि भएका खेतहरू सम्म गरिदिने, त्यसबाट निस्केको माटो होङ्सी सिमेन्टलाई चाहिने भएको हुनाले हामीले प्रदेश सरकारले तोकेको राजस्व लिएर होङ्सी सिमेन्टलाई हामी उपलब्ध गराइरहेका छौँ। होङ्सी सिमेन्टलाई चाहिने बालुवा हामीले यो वर्षदेखि नियमित रूपमा व्यवस्थित रूपमा हामीले कर असुल गरेर मात्रै त्यहाँ चाहिँ उहाँहरूलाई उपलब्ध गराउनेछौँ। यी यावत विषयहरू यहाँ छन्। अब यसको मुख्य विषय भनेको चाहिँ जति समस्या जटिलताहरू छन् यसको गाँठो भने हाम्रो दुम्कीबासदेखि सर्दीसम्मको कनेक्टिभिटी, दुम्कीबासदेखि त्रिवेणीसम्मको कनेक्टिभिटी नै प्रमुख कुरा हो। विगतमा हामीले भन्यौँ राष्ट्रिय निकुञ्ज बाधक भयो, वन्यजन्तु विभाग युनेस्कोहरू बाधक भए, हामीले चाहिँ यो बाटो बनाउन सकेनौँ भन्यौँ। तर हामी धेरै लामो लामो छलफलहरू, बैठकहरूबाट, भेलाहरूबाट हामीले निष्कर्ष निकाल्यौँ। यो गण्डकी प्रदेशकै लाइफलाइन कोरला त्रिवेणी सडकको त्रिवेणी दुम्कीबास खण्डमा पर्ने 8 किलोमिटर बगुवन त्रिवेणी सडकलाई सुचारू गर्न अहिले हाम्रो प्रदेशको गौरवको योजना भएको हुनाले हामी आफ्नै बलबुतामा, प्रदेशको बलबुतामा त्यसलाई बनाउनु पर्छ भनेर विनयी त्रिवेणी गाउँपालिका लागिरहेको छ। र अहिले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले अनुमति दिने प्रक्रियामा सङ्घीय सरकारको सडक विभागलाई पत्राचार भएको हुनाले अहिले त्यो काम सङ्घले गर्ने कि प्रदेशले गर्ने भन्ने कुरामा गएर अड्किएको छ। अब हामीलाई आशा छ त्यो प्रदेशले गर्नुपर्छ। प्रदेशको गौरवको योजना भएको हुनाले मुख्यमन्त्रीज्यूसँग पनि मैले हिजो मात्रै कुरा गरेको छु। त्यो प्रदेशको गौरवको योजना प्रदेश सरकारकै तजबिजमा हामी निर्माण गर्नेछौँ। हामीले विनम्रताका साथ मुख्यमन्त्रीज्यू मार्फतै त्यहाँ पुग्ने गरी हाम्रो भौतिक योजना मन्त्रालयलाई, सङ्घको भौतिक योजना मन्त्रालयलाई अनुरोध पत्र पठाएका छौँ। आशा छ केही दिनमा हाम्रो त्यो अनुरोध पत्र चाहिँ यता प्रदेशमा हस्तान्तरण हुनेछ र प्रदेशमा आइसकेपछि हामीले यो असार मसान्त अगाडि नै EIA र DPR को काम सक्ने, आउने वर्ष हामीले बगुवन त्रिवेणी खण्डको 8 किलोमिटर सडकलाई व्यवस्थित गर्ने गरी अगाडि बढाउन खोजिरहेका छौँ। हामी निरन्तर प्रयास गरिरहेका छौँ। हामीलाई आशा छ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बीचको समन्वयलाई सबै सरकारहरूले बुझ्नुहुनेछ र हामीले बनाउन खोजेको यो सुन्दर गण्डकी प्रदेश, यो गण्डकी प्रदेशको गौरवको आयोजनामा हामी सफल हुनेछौँ। यसबाहेक त्रिवेणी क्षेत्रमा रहेका धार्मिक क्षेत्रहरूलाई समेटेर बनाइएको त्रिवेणी गजेन्द्र मोक्ष देवीधाम विकास समिति, त्यसका माध्यमबाट हामीले गरिएका कामहरू, प्रदेश सरकारले हामीलाई विनियोजित गरिदिएको बजेट र हामी आफैले अन्य व्यवस्थाबाट गरिएका व्यवस्थापनहरूले हाम्रो चाहिँ त्यो त्रिवेणी क्षेत्रका धार्मिक मठ मन्दिरहरूलाई चाहिँ व्यवस्थित गर्ने, मेला व्यवस्थापन गर्ने, त्रिवेणीदेखि वाल्मीकि आश्रमसम्मको झोलुङ्गे पुल हुँदै नेपालको भूमिबाट हाम्रो प्रसिद्ध धार्मिक तीर्थस्थल वाल्मीकि आश्रमसँग जोड्ने 3 किलोमिटर सडक हामीले अहिले निर्माणको चरणमा छौँ। यद्यपि त्यो बागमती प्रदेशमा पर्छ, बागमती प्रदेशमा भए पनि त्यहाँका मतदाताहरू विनयी त्रिवेणी गाउँपालिकामा मतदान गर्ने भएको हुनाले, वडाहरूमा मतदान गर्ने भएको हुनाले हामीले त्यही अनुसार त्यहाँको विकासको लागि चाहिँ लागि परेका छौँ। त्यसबाहेक मदार बाबा जुन मुस्लिम समुदाय र हिन्दू समुदायहरूको बिचको सबै धार्मिक आस्था बोकेका मानिसहरूको एउटा साझा संस्थालाई त्यो मदार बाबालाई चाहिँ हामी व्यवस्थित गर्न लागू गरेका छौँ, लागि परेका छौँ। त्यो व्यवस्था गर्नको लागि चाहिँ अब त्यहाँ बाटोको विकास गर्नुपर्नेछ, त्यहाँ विद्युतको विकास गर्नुपर्नेछ र त्यहाँ पहुँच मार्गको विस्तार गर्नुपर्नेछ। हामीले भनेका छौँ मन्त्रीज्यूहरूलाई, सङ्घ सरकारले त्यहाँ पहुँच मार्ग बनाइदिने, प्रदेश सरकारले खानेपानीको व्यवस्था गरिदिने र गाउँपालिकाको सरकारले त्यसलाई चाहिँ विद्युतको व्यवस्था गरेर आउने दिनमा विद्युतको विकासको लागि हामीले अगाडि बढाइरहेका छौँ। मदार बाबाको संरक्षण, सबैको धार्मिक आस्थाको केन्द्रलाई हामी व्यवस्थित गर्नेछौँ। दाउन्ने देवी कैलाश मन्दिर र गुम्बा दाउन्ने पर्वतमा रहेका छन्, त्यहाँ धार्मिक वन छ। त्यो क्षेत्रलाई विकास गर्न हामीले चाहिँ फरक तरिकाले फरक गुरुयोजनाका साथ हामी अगाडि बढिरहेका छौँ। यस्तै सबैभन्दा धार्मिक हिसाबले शिवालय मन्दिर कटिवासघारीमा रहेको छ, वडा नम्बर 3 मा, त्यसको विकासमा हामी लागेका छौँ। र सर्वसिद्धि साधना मोक्षधाम वडा नम्बर 4 मा रहेको छ। ती सबैलाई समेटेर एउटा पदमार्ग बनाउने, त्यो धार्मिक मार्ग, धार्मिक पदमार्ग बनाइसकेपछि त्यसबाट एउटा ठुलो भक्तजनहरूलाई धार्मिक पर्यावरणको हिसाबले, धार्मिक पर्यटकीय हिसाबले चाहिँ यस क्षेत्रमा हामीले स्रोत पहिचान गरेर यसको आम्दानी बढाउने गरी हामी अगाडि बढेका छौँ। र वाल्मीकि आश्रमसँग जोड्ने झोलुङ्गे पुलको हाम्रो त्रिवेणी खण्डमा हामीले अहिले एउटा चेक पोइन्ट, त्यो राष्ट्रिय निकुञ्ज छिर्ने भएको हुनाले एउटा चेक पोइन्ट हामी निर्माण गरेर सक्नै लागेका छौँ। यसबाहेक यहाँ भएका हामी धार्मिक हिसाबले, सामाजिक हिसाबले, यो सामुदायिक वनहरूका हिसाबले र नदीजन्य पदार्थका हिसाबले र हामीलाई प्राप्त हुने कार्बन उत्सर्जनको रोयल्टी बापतको जति हामी चाहिँ अनुदान प्राप्त गर्छौँ, हामीलाई चाहिँ जे प्राप्त हुन्छ त्यसबाट चाहिँ हामीले यो क्षेत्रको विकासको लागि चाहिँ लागि परेका छौँ। हामीसँग अहिलेसम्म हाम्रो सरकारको प्रशासनिक भवन पनि छैन। हामीले विगत 1.5 वर्षदेखि नेपाल सरकारको वन मन्त्रालयलाई अनुरोध गरिआएका छौँ। अहिलेसम्म वन मन्त्रालय यसमा सकारात्मक छ भन्ने मैले बुझेको छु। सङ्घीय मन्त्रालयबाट प्राथमिकता प्राप्त आयोजनाका लागि राष्ट्रिय योजनामा पठाएर त्यसपछि वन मन्त्रालय हुँदै वन विभागबाट त्यो फाइल जिल्लामा आएर हामी त्यसको अन्तिम रूप दिनका लागि यहाँबाट फाइल फेरि विभाग भएर अब क्याबिनेट जाने तर्खरमा छ। यो काम चाहिँ सङ्घीय सरकारको वन मन्त्रालयले अथवा चाहिँ हाम्रो मन्त्री परिषदले गरिदिन्छ भन्ने हामी चाहिँ गरिदिनेछ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। अब सरकारको भवन नहुँदासम्म यो हामी जीर्ण भवनमा बसेर हाम्रो सरकारी कामकाज गरिरहेका छौँ र हामीलाई नपुग चाहिँ सबै स्कुल र क्याम्पसका कोठाहरूमा हामीले सरकार सञ्चालन गरिरहेका छौँ। हामीले भनेका छौँ हामी सरकारी भवन बनाउन हामीलाई चाहिँ यस्तो ठुलो शास्ति किन दिनुहुन्छ भनेर हामी भनिरहेका छौँ। र स्वास्थ्यको लागि हामीले चाहिँ जग्गा मागेका थियौँ, त्यो जग्गा प्राप्त हुन ढिलो हुँदा यहाँका नागरिकहरूले स्वास्थ्य सेवाबाट वञ्चित हुने जुन अवस्था आयो, त्यसको लागि चाहिँ हामीले त्यो स्वास्थ्यमा अब पछि जग्गा प्राप्त भएपछि अरू विकसित भवनहरू बनाउने गरी, ठुला भवनहरू बनाउने गरी हामीले हाम्रै बलबुतामा अहिले हाम्रै स्थानीय स्रोतबाट हामीले एउटा चाहिँ 2 करोड 36 लाखको लागतमा एउटा अस्पतालको 27 कोठाको भवन हामीले चाहिँ तयार गर्दैछौँ। अब यसको चाहिँ अब शिक्षाको क्षेत्रमा यो भूगोल हिसाबले धेरै विकट भएको हुनाले सानसाना गाउँहरूमा पनि विद्यालय चाहिँ राखिराख्नुपर्ने अवस्था, हामीले संविधानमा लेखेको मौलिक हक शिक्षा र स्वास्थ्य भएको हुनाले हामीले ती गाउँहरूमा अहिले 43वटा सामुदायिक विद्यालयहरू, 11वटा संस्थागत विद्यालयहरू हामीसँग छन्। झन्डै 13,000 विद्यार्थीहरू हामीले पठन पाठन गराउँछौँ। हाम्रो स्थानीय पाठ्यक्रम हामीले निर्माण गरेका छौँ र स्थानीय पाठ्यपुस्तक सबै विद्यालयमा व्यवस्थापन गरिएको छ। विद्यालयमा दक्ष जनशक्ति नहुँदा शिक्षाको गुणस्तर नबढेको हुनाले हामीले हाम्रै कार्यविधि ऐन बनाएर यो जुन खालको भोलिन्टियर शिक्षक राख्ने व्यवस्था हामीले गऱ्यौँ, विषयगत शिक्षकहरू, यसले चाहिँ हाम्रो शिक्षामा चाहिँ गुणस्तर बढेको छ र समग्र विनयी त्रिवेणीको राजस्व वृद्धि गर्न नगर प्रहरी नभई नहुने भएको हुनाले हामीले नगर प्रहरीको व्यवस्था गरेका छौँ। हामीलाई नदीजन्य पदार्थको चोरी निकासीमा हामीले चाहिँ प्रभावकारी काम गर्नको लागि हामीले आफ्नै मेसिनरी औजारहरू चाहिँ हामीले खरिद गरेका छौँ र आगामी दिनमा चाहिँ सुशासनको क्षेत्रमा हामीले बेरुजु शून्य गर्ने क्षेत्रमा र हामीले चाहिँ राज्यलाई चाहिँ सघाउने सङ्घीय सरकार प्रदेश सरकारलाई समन्वयात्मक भूमिकामा रहेर हामीले समन्वयकारी भूमिका निर्वाह गरेर विनयी त्रिवेणी गाउँपालिकालाई समृद्ध बनाउने, खुसी विनयी त्रिवेणीवासी बनाउने गरी सङ्कल्प गरेका छौँ। त्यसको लागि हामी धेरै धेरै मनैबाट कमिटमेन्ट गर्नुपर्ने जरुरी छ। त्यसको लागि हामीले जनप्रतिनिधिहरूलाई त्यही अनुसार हामी सल्लाह गरेका छौँ र यहाँको कर्मचारी प्रशासनमा रहनुहुने सबै कर्मचारीहरूलाई पनि त्यही अनुसार हामीले चाहिँ व्यवस्थापन गरेका छौँ र उहाँहरूलाई पनि हामीले भनेका छौँ, तपाईँ हामी बसेको ठाउँमा भोलि हामीले छोडेर जाँदा कमसेकम सम्झन लायकको यो काम गरेको हो भन्ने कुरा सबैलाई सम्झिन लायकको काम गरौँ भनेर हामी अगाडि बढेका छौँ। योभन्दा बाहेकको हाम्रो चाहिँ एउटा ठुलो चुनौतीको विषय भनेको यहाँका उद्योगहरूले दिने यो प्रदूषण हो। उद्योगहरू जनता मैत्री नहुने, जनताहरू उद्योग मैत्री हुन नसक्ने त्यो अवस्थाको अन्त्यका लागि पनि हामीले प्रयास गर्दैछौँ र विनयी त्रिवेणी गाउँपालिका विगतमा भन्ने गरिएको चुरे क्षेत्रभित्र पर्छ भन्ने गरिएको छ। त्यो पर्छ कि पर्दैन त्यो पनि हामी अध्ययन गर्दैछौँ र चुरे क्षेत्र भनिएको हुनाले धेरै खहरे खोलाहरू यसका छन्। झन्डै झन्डै हामीसँग चाहिँ हामीले नबुझ्दा अभिशापको रूपमा रहेको, बुझ्दाखेरि वरदानको रूपमा रहेको हाम्रो चाहिँ 40 किलोमिटर विनय खोला र यसका शाखा प्रशाखा खोलाहरू, यो खहरेहरू हामीले नियन्त्रण नगर्ने हो भने, हामीले यसको च्यानलाइज व्यवस्थापन नगर्ने हो भने र यहाँको नदीजन्य पदार्थहरू डेब्रिजहरू हामीले चाहिँ निकालेर बाहिर नपठाउने हो भने ती खोलाहरू भरिएका छन् सबै। किसानको खेतमा बाढी पसेर किसानको सबै सम्पत्ति नष्ट हुने अवस्था छ। त्यसको लागि व्यवस्थापनको लागि चाहिँ हामीले सङ्घीय सरकार र प्रदेश सरकारलाई हामीले चाहिँ जानकारी गराएका छौँ र हामीले ऐन बनाएका छौँ। त्यो ऐनमा टेकेर स्थानीय सरकारले आफ्नो व्यवस्थापन आफै गर्ने गरी यसमा चाहिँ लागिरहेको छ। यसमा हामीलाई चाहिँ पुरै विश्वास छ, सङ्घीय सरकार र प्रदेश सरकारहरू हामीलाई सहयोग गर्न तयार हुनुहुन्छ भन्ने पनि।